नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। हरेक दिन हामी आइरहेका हुन्छौँ जनता टेलिभिजनमा। दिउँसो 1 देखि 2 हामी लाइभ आइरहेका हुन्छौँ। शनिबार एक दिन तपाईँले दोहोरी हेर्न पाउनुहुनेछ होइन, जुन हामी आउटडोर खिचिरहेका हुन्छौँ, बाहिर पब्लिकमा जनता माझ खिचिरहेका हुन्छौँ। सोही दोहोरी अन्य बेलामा हामी प्रवासमा रहनुभएका साथीहरूसँग कुराकानी गर्छौँ भने स्वदेशमै रहनुभएका साथीहरूसँग पनि कुराकानी गर्छौँ। आज मैले एकजना अतिथि लिएर आएकी छु। झट्ट हेर्दा तपाईँले नचिन्न पनि सक्नुहुन्छ। जब उहाँको भिडियोहरू बज्छन्, जब तपाईँले उहाँको गीतहरू सुन्नुहुन्छ, तब मात्रै ओहो यस्तो राम्रो गायक हुनुहुँदो रहेछ, यस्तो राम्रो गायक पनि हुनुहुन्छ है, तर कहाँ हुनुहुन्थ्यो उहाँ भनेर प्रश्नमाथि प्रश्न राख्नुहुन्छ तपाईँले। मलाई थाहा छ, तर एकछिन फोन नगर्नुहोला, केही बेर हाम्रो कुराकानी हेर्नुहोला, त्यसपछि जब म भन्छु तब मात्रै तपाईँ फोन गर्नुहोला है। आजको बसाइमा हामीसँग उहाँ लोक तथा दोहोरी गायक हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ, साथसाथै उहाँले आधुनिक पप गीतहरू पनि निकै नै मिठो तरिकाले गाउने गायकको रूपमा हुनुहुन्छ। आज म उहाँलाई लोक दोहोरी गायक भन्दा पनि गायक भनेर यहाँहरू माझ परिचय दिन चाहन्छु। हुनुहुन्छ आजको बसाइमा श्याम शीतल। अहिले हामी स्वागत गर्न चाहन्छु यतिखेर कार्यक्रम लोकमालामा उनै गायक श्याम शीतललाई। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद। जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू पनि नमस्कार टक्राउन चाहन्छु।
अब नेपालमा स्वागत छ यहाँलाई भनौँ भने भोलि यहाँको फ्लाइट छ, फेरि परदेश जाँदै हुनुहुन्छ, परदेशी हुँदै हुनुहुन्छ होइन।
अवश्य
विगत धेरै वर्षदेखि गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिराख्नु भएको तपाईँ गायक हुनुहुन्छ, हुनुहुन्थ्यो, अहिले पनि गरिराख्नु भएको छ होइन, छु।
छु। अवश्य
तर प्रवासमा तपाईँ गइसकेपछिको दिनहरूमा तपाईँको गीतहरू खासै हामीले सुन्न पाएनौँ। सायद धेरै साथीहरूले यतिखेर सोच्दै हुनुहुन्छ होला श्याम शीतल गायक हुनुहुन्छ भनेर। तपाईँ धादिङको हुनुहुन्छ, धादिङहरूले सबैलाई थाहा छ। जापान धेरै समय बस्नुभयो, जापानमा नेपालीहरूलाई सबैलाई थाहा छ होइन।
अवश्य सबैलाई थाहा छ।
के कारणले होला श्यामजी?
अब अवश्य पनि अब देशबाट विदेश गइसकेपछि अलिकति देशभन्दा बाहिरको परिस्थिति अलिक फरक नै हुन्छ होइन। अब विशेष त गायनभन्दा पनि अब आफ्नो जुन उद्देश्यले गएका हुन्छ त्यो उद्देश्यमा नै प्रमुख भूमिका रहने भएकोले पनि गीत सङ्गीतको पाटो अलिकति पर भएको हुनाले पनि अलिकति नचिनिएको हो कि जस्तो लाग्छ।
यो मेरो सुरुवातको क्वेसन थियो, सुरुवातको प्रश्न थियो। त्यसपछि फेरि मैले प्रश्न गरेँ, तपाईँको आवाज यति मिठो छ, तपाईँ यति राम्रा राम्रा गीतहरू गाउनुहुन्छ, तर किन पछाडि?
अवश्य सायद जति मैले चाहिँ पब्लिक समक्ष पुग्नुपर्ने हो होइन, अब मेरो आवाज भइकन पनि अब पब्लिक समक्ष जति पनि सुन्ने श्रोताहरू समक्ष पुग्न नसकेको हो जस्तो लाग्छ। पहिलाको स्थितिमा जति अब पुर्याउनु पर्ने थियो होइन, पुर्याउनमा चाहिँ म असमर्थ भएको हो कि जस्तो लाग्छ। मैले जति पनि गीतहरू निकालेको छु, जति पनि हाम्रा श्रोता दर्शकहरूले सुन्नुभएको छ, उहाँहरूले चाहिँ मन पराइदिनु भएको छ। सायद लाग्छ मैले जति पनि पब्लिसिटी गर्नुपर्ने थियो त्यसमा चुकेको हुँ।
तपाईँको विदेश यात्राभन्दा अगाडि धादिङका स्टेजहरूमा तपाईँको लाइभ सो हेर्ने अवसर मैले पाएकी छु। ओहो, यस्तो राम्रो गायक हुनुहुन्छ, यस्तो मिठो आवाज छ, किन धादिङमा मात्रै सीमित, किन धादिङका स्टेजहरूमा मात्रै सीमित लाग्थ्यो मलाई। आफ्नै कारणले हो कि तपाईँ मिडियासँग नजिक नभएको कारणले, घोलमेल गर्नको लागि तपाईँ आफैले हिचकिचाउनु भएको कारणले हो?
त्यो पनि होइन, म मिडियासँग नजिक पनि हुँ, म मिडियाकर्मी पनि हुँ, त्यो तपाईँलाई पनि थाहा छ होइन।
त्यो त धादिङमा मिडियाकर्मी।
सायद त्यही धादिङभन्दा बाहिर निस्किएन म होइन, त्यही कारणले पनि अब म लोकल मिडियाहरूमा रहेँ।
हजुर,
जति पनि लोकल मिडियाहरू सुन्नुहुन्थ्यो होइन, लोकल मिडियाको जति पनि पहुँच थिए त्यहाँसम्म मलाई सबैले चिन्नुभयो र जो राष्ट्रिय मिडियासम्म म आउन चुकेँ, सायद त्यसैले हुनसक्छ।
त्यही कारणले गर्दाखेरि पनि आवाजै नभएकाहरू त कति धेरै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, तपाईँ यति मिठो गाउनुहुन्छ। म
सायद मेरो पनि त्यति धेरै आवाज त छैन होइन।
होइन, हामी भिडियो हेर्छौँ, तपाईँको मैले लाइभै सुनेको छु, हेरेको छु, यत्तिकै म कसैलाई प्रशंसा गर्दिनँ नि श्यामजी। मैले तपाईँको स्टेज पनि त हेर्ने अवसर पाएको छु नि, त्यही कारणले जे हो त्यही कुरा त बोल्नुपर्छ नि होइन र?
त्यसको लागि धन्यवाद। अवश्य
अनि किन गायन क्षेत्रमा हुन त तपाईँले अघि अफेयरमा भन्नुभएको थियो, म लाइभ टुवर्ड दोहोरीबाट पनि अगाडि बढेको एउटा दोहोरी कलाकार हो, दोहोरी साँझमा पनि काम गर्नुभयो।
अवश्य मैले लगभग 3-4 वर्ष 2060 सालदेखि 63 सालको हाराहारीसम्म दोहोरी साँझमा पनि काम गरेँ होइन। जस्तै हाम्रो धेरै साथीहरू हुनुहुन्छ, युवराज आचार्य होइन, पशुपति शर्मा होइन, अहिलेको रमेश राज भट्टराई, उहाँहरू सँगैसँगै अहिलेको चलेका हाम्रो रामजी खाँड हुनुहुन्छ होइन, उहाँहरूकै हाराहारीमा म त्यतिखेर दोहोरीमै थिएँ, दोहोरीमै काम गरेँ, आफैले पनि रेस्टुरेन्ट सञ्चालन गरेँ, दोहोरी साँच्ने नगरेको होइन। त्यसखेर म सायद 62-63तिर हुनसक्छ होइन, म्याकडोल दोहोरी प्रतियोगिता थियो एकल होइन। त्यतिखेर दोहोरीबाटै एउटा केटा एउटा केटी चाहिँ प्रत्यक्ष हाम्रो भिरकुटी मण्डपमै भएको प्रतियोगिता, त्यतिखेर म दोस्रो पनि भएको थिएँ प्रत्यक्ष दोहोरीमा पनि।
भनेपछि यति धेरै काम गरिसक्नु भएको छ, हामीलाई त थाहा छैन। तपाईँले जब नाम लिइराख्नु भएको थियो, तपाईँले नाम लिनुभएको 3जना सुपरस्टार हुनुहुन्छ नेपालको।
छन्, हुनुहुन्छ,
तपाईँले नाम लिनुभएको तपाईँ सहित 2जना जापानतिर पलायन हुनुहुन्छ। भोलि तपाईँ जाँदै हुनुहुन्छ नि त, होइन र?
त्यो पनि हो।
युवराजजी पनि केही गर्छु भनेर अगाडि बढिराख्नु भएको, अहिले जापानतिर हुनुहुन्छ,
जस्तै अवश्य हामी भेटघाट हुन्छौँ उहाँ पनि कहिलेकाहीँ अवश्य।
तपाईँ भोलि जाँदै हुनुहुन्छ, हुनुहुन्थ्यो त्यही नै।
त्यतिखेर अब धेरै साथीहरूले आफ्नो गीत सङ्गीतलाई नै मूल पेसा बनाएर अगाडि बढ्नुभयो होइन। मैले चाहिँ आफ्नो व्यावसायिक पाटो पनि अगाडि बढाएँ। अब दुईतिर हात हालिसकेपछि होइन, अलिकति गीत सङ्गीतको यात्रालाई चाहिँ अलि धेरै मैले साथ दिइनँ, सायद समय दिइनँ, त्यसले पनि हो।
जब तपाईँले गीतहरू रेकर्ड गराउनु भएको थियो, भिडियोहरू बनाउनु भएको थियो, एक दिन जसरी तपाईँले नाम लिनुभयो, अहिले उहाँहरू सुपरस्टार हुनुहुन्छ देश विदेशकै, रमेश राज भट्टराई, पशुपति शर्मा, रामजी खाँड, होइन? त्यो दिन मेरो पनि आउला भन्ने त सोच्नु भएको थियो होला नि, आउन दिनु भएन नि आफैले आफैलाई।
अवश्य त्यो वास्तविकता हो। उहाँहरू गीत सङ्गीतकै यात्रा गरिराख्नुभयो, इट्टा थप्दै जानुभयो। मैले आफ्नो व्यावसायिक पाटो पनि एकतिर राखेँ, गीत सङ्गीतलाई एउटा सोखको रूपमा मात्रै अगाडि बढाएँ। त्यसले गर्दा पनि म सायद अलि उहाँहरूभन्दा अलिक पछाडि रहेँ।
हुन्छ, म आज तपाईँलाई प्रश्नै प्रश्न प्रश्नै प्रश्न सोध्नेछु, तर
होइन, म उत्तरै दिन तपाईँको साथमा आएको।
उत्तरै दिन्न कि दिन्छु?
होइन, दिन्छु अवश्य, उत्तरै दिन आएको।
दिन्छु, दिनै पर्छ नि, त्यही कारणले त मैले आज तपाईँलाई बोलाएँ।
अवश्य।
तपाईँको अहिले भर्खर केही दिन अगाडि मात्रै
मट्टी तेल र सलाई हिजो मात्रै युट्युब रिलिज भएको छ।
मट्टीतेल सलाई, मट्टीतेल र सलाई आफैमा डरलाग्दो कुरो हो।
हजुर, मट्टी तेल र सलाई यो खडेरीमा झन् धेरै डराउनु पर्ने छ होइन।
किन यो नाम राख्नुभयो? नाम किन यो राख्नुभयो? गीत त मैले सरर हेरेँ, खास मट्टीतेल र सलाई यो गीतले खोजेको जस्तो लागेको थिएन।
अब यसको थेगोमा भनिएको छ, तिमी बिना एक्लै बाँच्नु छैन मलाई, आफ्नो हातले जलाउँछु आफैलाई, तिम्रै हातले देऊ सानो मट्टी तेल र सलाई।
तपाईँको मिठास आवाज लाइभ अलिकति सुन्छौँ अनि भिडियो राख्छौँ।
ठिकै छ। यही गीतलाई थोरै गुनगुनाउन चाहन्छु। यसको केटाको भागमा 2 नम्बरमा रहेको गीत छ। शब्द रबिन लामिछाने आत्मीय साथी, उत्कृष्ट दोहोरी गायक पनि हुनुहुन्छ।
आफैमा उत्कृष्ट दोहोरी गायक हुनुहुन्छ,
प्रतियोगिताहरूमा हरेक प्रतियोगितामा उहाँले चाहिँ प्रथम स्थान हासिल गर्दै हुनुहुन्छ। उहाँले लेख्नुभएको गीत हो र मैले आफैले लय भरेको छु यसमा, र थोरै यतिखेर तपाईँको अनुरोधमा गुनगुनाउन चाहेँ। माया गर्या मान्छेलाई नपाउँदा, पानी पनि साह्रो भो चपाउँदा, तिमी बिना एक्लै बाँच्नु छैन मलाई, बाँच्नु छैन मलाई, जलाइदिन्छु आफूले आफैलाई, तिम्रै हातले देऊ सानो मट्टी तेल र सलाई।
एकदमै अप्ठ्यारो मान्नु भएको छ श्यामजी, खै किन हो थाहा छैन मलाई।
अलि अप्ठ्यारो लागिरहेको छ होइन, धेरै पछि टिभीमा देखिएर पनि होला।
खास फेरि यस्तो पनि होला, तपाईँ र म पहिलोचोटि कुराकानी गर्दैछौँ होइन?
सायद।
म योभन्दा अगाडिका टेलिभिजनहरूमा हुँदाखेरि तपाईँले कहिले नै शोभाजी म आउँछु भन्नु भएन, तर अहिले चाहिँ शोभाजी मेरो फ्लाइट हुने टाइम हुन लाग्यो, म आउँछु भन्नुभयो। योभन्दा अगाडि भन्नुभएको भने बोलाउँथेँ, किनभने म तपाईँको पहिलादेखि नै फ्यान हो, आवाजको फ्यान हो है। श्यामजी कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
धन्यवाद यसको लागि। अवश्य।
यतिखेर हामी भिडियोतर्फ लाग्छौँ। आजको हाम्रो अतिथिले गाउनुभएको बिल्कुलै नयाँ म्युजिक भिडियो एकैछिन हेरौँ अनि पुनः आउनेछौँ। मट्टी तेल र सलाई आवाज रहेको थियो आजको हाम्रो अतिथि श्याम शीतल र पूर्णकला बेसीको। यो हामीले पहिलोपटक बजाएका हौँ उहाँको उपस्थितिमा, अब बजाइरहनेछौँ। आजको बसाइमा हामीसँग उनै गायक श्याम शीतल हुनुहुन्छ। कार्यक्रम हेर्दै गर्नुहोला है, अहिले फोन नगर्नु है, एकछिनपछि म भन्छु अनि मात्रै फोन गर्नुहोला। फेरि पनि स्वागत छ श्यामजी यहाँलाई।
फेरि पनि धन्यवाद।
श्याम अनि शीतल, तपाईँको नाम अनुसार त मान्छे त्यस्तै हुनुहुन्छ। धेरै शीतल भएर हो क्या तपाईँ अगाडि नजानु भएको जस्तो लाग्छ घरिघरि चाहिँ।
शीतल नै छु होइन, आज गर्मी छैन नि त होइन, म भएको भएर।
आज चिसो छ नि, तपाईँ हुनुभएको, तपाईँ आउँदै हुनुहुन्छ भने हिजोदेखि पानी परिरहेछ, शीतल भइरहेछ।
हो, त्यो पनि होला है।
अब कसरी अगाडि बढ्नुहुन्छ त? तपाईँ विदेशमा हुनुहुन्छ, परदेशी भइसक्नु भएको छ, फेरि केही समयको लागि नेपाल आउनु भएको छ, फेरि तपाईँ परदेशी जाँदै हुनुहुन्छ। गीत सङ्गीत त यत्तिकै अब छुट्ने हो कि अगाडि नबढ्ने हो कि?
होइन, गीत सङ्गीत त निरन्तर आइ नै रहन्छन् होइन। अब गत वर्ष पनि मैले जापानबाटै दुईवटा गीत निकालेको थिएँ होइन, एउटा आधुनिक गीत परदेशी र अर्को एउटा मोटु चिरा भयो लोकदोहोरी गीत।
आधुनिक नै तपाईँ राम्रो गाउनुहुन्छ, हुन्छ, निरन्तर रूपमा बोलिराख्नु भयो, मैले बिचमा काटेँ, सरी, फेरि बोल्नु होला।
अलिअलि प्रयास गर्छु होइन। त्यसरी लगभग अहिले प्रविधिले अलिकति जति टाढा भए पनि नजिक बनाइदिइसकेको छ होइन, बन्दै गइरहेको छ। त्यही भएर विदेशमै रहे पनि आउने जाने त भइ नै हाल्छ होइन, आफ्नो स्वदेशमै रहेर पनि आउँदाको बखत पनि र उतै रहँदाको बखत पनि आफूले गरेका सिर्जनाहरूलाई ल्याइरहने निरन्तरता दिइरहनेछु।
तर धेरै फरक पर्छ नि श्यामजी, धेरै नै फरक पर्छ, आकाश र जमिन नै, जमिन जसरी नै फरक पर्छ।
अलि फरक त पर्छ किनकि होइन त्यो त हो होइन,
तपाईँले विदेशमा बसेर गीत पठाउनु र नेपालमै बसेर सङ्घर्ष गर्नु, स्टेजहरूमा हिँड्नु, दर्शक श्रोताहरूसँग घुलमिल हुनु, कलाकारहरूसँग जमघट हुनुमा धेरै नै फरक पर्छ।
त्यो त अवश्य पर्छ।
तपाईँले जति नै गर्नुभयो भने पनि गरेको जस्तो देखिँदैन।
देखिन्न, त्यो त अवश्य पनि हो। अब जस्तै आजकै कुरा गरौँ न, म उता थिएँ भने अब तपाईँसँग यहाँ भेट हुने थिएन होइन।
हो,
अब जति पनि आज जति पनि श्रोता दर्शकहरूले हेर्नुभयो होइन, मलाई चिन्नुभयो, त्यो अवसर त पाउने थिएन होइन। त्यसले पनि अलिक फरक त पार्छ नै
परदेशी निकाल्नु भएको थियो पोहोर सालै, आधुनिक नै तपाईँ राम्रो गाउने गायक हुनुहुन्छ, आज खोल्नु भएको छैन, खोइ किन मलाई पनि थाहा छैन।
थियो।
तपाईँको परदेशी अलिकति सुन्छौँ हामी।
थोरै परदेशीले माया मार्यो नभन है माया, भोलि भोलि भन्दै टार्यो नभन है माया, आउँछु फर्केर नरौ धर्केर छ। यसलाई थोरै लोकदोहोरीको कार्यक्रममा आधुनिक थोरै गाएँ होइन।
होइन, ठिक छ, ठिक छ, किनभने तपाईँ आधुनिक नै राम्रो गाउनुहुन्छ, दोहोरी नै राम्रो गाउनुहुन्छ, हामी दुवै सुन्छौँ, केही फरक पर्दैन।
परदेशीले माया मार्यो नभन है माया, भोलि भोलि भन्दै टार्यो नभन है माया, म आउँछु फर्केर नरौ धर्केर, म आउँछु फर्केर नरौ धर्केर।
अन्तरा एक लाइन।
मेला पात पँधेरीमा मेरै कुरा चल्दो होला, यादै यादले जलेको मन झनै कति जल्दो होला, परदेशीले बसाइ सार्यो नभन है माया, म आउँछु फर्केर नरौ धर्केर, म आउँछु फर्केर नरौ धर्केर।
परदेश गइसकेपछि बल्ल थाहा भयो होइन परदेशी हुँदाको पीडा कस्तो हुन्छ भनेर।
अवश्य तपाईँ पनि कहिलेकाहीँ जानुहुन्छ होइन, कहिलेकाहीँ
कहिलेकाहीँ त म कार्यक्रममा जान्छु होला, घुम्न जान्छु होला होइन,
तैपनि 10-15 दिनको माहौलमा पनि अलिक फरक त हुन्छ नि। हामी त अब 10-15 महिना बस्छौँ होइन, त्यसले पनि अलिकति त्यो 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 त अवश्य
धेरै फरक हुन्छ। त्यही माथि अर्काको खटन, अर्काको काम गर्नु पर्यो। यहाँ बसेर बिजनेसम्यान भएर बस्नु भएको, आफ्नै काम गर्नुभएको र विदेश गएर अर्काले यो गर त्यो गर भनेको काम गर्नुमा धेरै फरक पर्छ।
भनेको अलिकति त्यो पनि भोग्यो। अहिले त म आफ्नै सुरु गरेको छु होइन, म आफ्नै काम गर्छु, तर पनि धेरै वर्षको अनुभव छ होइन।
अहिले
अरूसँगको काम गर्दा, अरूको खटनमा काम गर्दाको अनुभव फरक पर्छ धेरै।
फरक पर्छ। अहिले चाहिँ विदेश गएर तपाईँलाई के लाग्छ? होइन, मैले जति गीतहरू गरेको थिएँ, तपाईँ सरसर्ती हेर्नुहोस्, तपाईँले गर्नुभएको गीत जति पनि नगर्नुभएका साथीहरू पनि चर्चामा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ सबैजना।
हुनुहुन्छ हुनुहुन्छ त्यो
आखिर मैले के चाहिँ चुकाएछु जस्तो लाग्छ तपाईँलाई? अहिले त तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ नि त, गर्नुभयो होला, अनुभव गर्नुभयो होला त्यहाँ गइसकेपछि।
अवश्य हो। जति पनि अब सबैभन्दा ठुलो पहुँच भनेको श्रोता दर्शक समक्ष पुर्याउने भनेको मिडिया नै हो होइन। त्यतिखेर अलिकति धेरै पैसै खर्च गरेर पनि मिडियामा चाहिँ चिनाउनु पर्ने अवस्था पनि थियो होइन। अब त्यही हो, सबैभन्दा ठुलो कुरा चाहिँ मिडियाभन्दा टाढा रहेँ, त्यो अवश्य गाएँ।
गीत गाउनुभयो गाउनुभयो गाउनुभयो, यति धेरै गीतहरू गाउनुभयो,
गीत त लगभग गाएँ, 3 दर्जनभन्दा बढी गीत गाएको छु होइन। युट्युबमै सरसर्ती श्याम शीतल सर्च गर्दा पनि आउँछ अहिले लगभग 1-1.5 दर्जन गीत त। यति मेरो लगभग 2060 सालदेखिको औपचारिक यात्रा हो गीत सङ्गीतको होइन। त्यतिखेर पनि लोकदोहोरी एल्बम निकालेको छु। 2060 सालदेखि मैले कभरमा साइन गर्नेदेखि अहिलेको युट्युबबाट लिनेसम्मको होइन।
बाफ्रे।
कभरमा चाहिँ राति अब लोड सेडिङको बेलामा मैनबत्ती बालेर पनि कभर साइन गर्ने स्थितिदेखि नै गीत सङ्गीतको यात्रा सुरु गरेको हुँ होइन। गीत त गाएको छु, नगाएको होइन होइन। गाएका गीतहरू मन पराइदिनु पनि भएको छ, जति सुन्नुभएको छ उहाँहरूले।
त्यही नै हो, अब जति पुर्याउनु पर्थ्यो, जतिलाई सुनाउनु पर्ने थियो त्यो चाहिँ सुनाउन सकिनँ।
अब मेरै सवालमा तपाईँ गायक हुनुहुन्छ भन्ने कुरो जब म धादिङका स्टेजहरूमा पुगेँ तब मात्रै ओहो श्याम शीतलजी सञ्चारमा हुनुहुन्थ्यो, आरजे त हुनुहुन्थ्यो, रेडियोमा काम गर्नुहुन्छ उहाँले भन्ने थाहा थियो, रेडियोमा सीमित हुनुहुन्छ होला भन्ने लागिरहेको थियो।
त्यसपछि मात्रै थाहा भयो होइन।
जब म स्टेजमा पुगेँ तपाईँको एकपछि अर्को आधुनिक दोहोरी गीतहरू सुने तब मलाई लाग्यो ओहो यस्तो राम्रो गायक धादिङ बेसीमा मात्रै सीमित किन हुनुहुन्छ? मलाई आफूलाई पनि हो नि, त्यही कारणले त मैले खोजेँ नि श्यामजी।
जब तपाईँ धादिङै हुनुहुन्छ होइन।
योभन्दा अगाडि पनि तपाईँले गर्नुभएको थियो गीत, दोहोरी गीत, पोहोर सालको हो कि यसपालि के हो?
पोहोर साल जापानबाट गरेको मुटु चिराब हो होइन।
आधुनिक र दोहोरी सँगसँगै गर्नुभयो?
सँगसँगै जस्तो 2-3 महिनाको मात्रै, 1-2 महिनाको मात्रै फरक थियो।
आखिर के कमी रहेछ त तपाईँमा जस्तो लाग्यो?
खै आफूले देख्दा
मिडियासँग त तपाईँले भन्नुभयो, तपाईँ आफै मिडियाकर्मी पनि हो, मिडियालाई मात्रै जोड्न पनि मिलेन, आफैमा पनि केही कमजोरीहरू थियो होला नि त, कमी कमजोरीहरू।
मिलेन मिलेन। त्यो थियो जस्तो लाग्छ। तपाईँले अघि नै भन्नुभयो जब नेपालमै हुन्थ्यो भने होइन, मैले यही कुरालाई चाहिँ आउँछ
होइन होइन श्यामजी, तपाईँ नेपालमै हुँदाखेरि पनि तपाईँ अगाडि बढ्नु भएको थिएन, अहिले विदेश जानुभयो भनेर मैले जोडेको होइन, मैले नेपालकै सन्दर्भको कुराकानी गरेको यहाँसँग।
थिएन थिएन। जस्तै
तपाईँ विदेश भइसक्नु भएपछि त मैले भने आकाश र जमिनको कुरा जोडिसकेको छु, तर नेपालमै हुँदाखेरिको पनि कुरा गरेँ मैले।
त्यही हो है। अब जस्तो म धादिङ छोडेर अन्त गइनँ होइन, त्यही नै हो मेन त, को त भ्याएको त त्यहीँ उफ्रिरहेँ होइन।
होइन, कुवाको भ्याएको त कुवामै। तपाईँको अर्को गीत अलिकति सुन्छौँ अनि भिडियो हेर्छौँ, अलिकति गाइदिनुहोस् न।
म यतिखेर चाहिँ म विदेश जानुको भर्खर लगभग त्यतिखेर एउटा गीत गरेको थिएँ होइन। पागलै भइछौ कि सम्झी रुँदा रुँदा, पानी नि पिउँथिनौ मेरो मुख नहेरी, क्यारी मन बुझाइछौ मनै नहुँदा भन्ने छ। त्यो गीतलाई थोरै गुनगुनाउन चाहन्छु। आज किन दुख्या छ मन धेरै, तिमीलाई पीडा पर्यो कि झन् धेरै, पागलै भइछौ कि सम्झिरुँदा रुँदा, पानी नि पिउँथिनौ मेरो मुख नहेरी, क्यारी मन बुझाइछौ मनै नहुँदा।
कति आयो गीतहरू सहज तरिकाले गाउनुहुन्छ होइन, कस्तो मिठास लाग्छ तपाईँको आवाज।
अलिकति अझ विदेशको भइसकेपछि रियाजहरूको होइन जुन चाँजो पाँचो मिल्दैन, अझ जापानको ठाउँमा त हल्ला गर्ने वातावरणै हुँदैन होइन। अब अरूको घरमा बस्दाखेरि अलिकति हल्ला गऱ्यो भने भोलिपल्ट निकालेर पठाइदिन्छन्। जापानको वातावरण अझै गाह्रो छ होइन।
तपाईँ आफ्नै घरमा बस्नुभयो भने पनि माथि बस्नु भने तल हल्ला हुन्छ, तल बस्नु भने माथि हल्ला हुन्छ, कालीघाटको घर त्यस्तै हो।
हल्ला गर्ने सिस्टम नेपालभन्दा अलिकति फरक छ होइन।
हुन्छ श्यामजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। श्याम शीतल हुनुहुन्छ गायक आजको बसाइमा हामीसँग। अब कुराकानी गर्न मन लाग्छ भने ठिक छ, फोन गर्नु 410 7006। तर जिज्ञासाको लागि तपाईँ तयार भएर आउनुपर्छ है। शोभाजी के छ हालखबर, सन्चै हुनुहुन्छ भन्नको लागि त भोलि पनि आइहाल्छु म, हरेक दिन हामी आइरहेका हुन्छौँ। अहिलेलाई हामी लाग्दैछौँ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा विश्रामतर्फ, विश्रामपछि पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग उहाँले धेरै दोहोरी गीतहरू गाउनुभएको छ, थोरै आधुनिक गीत गाउनुभएको छ। श्याम शीतल हुनुहुन्छ र टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सिन्धुलीको बेलघारीबाट शम्भु घिमिरे।
शम्भु घिमिरे।
हजुर।
शम्भुजी, पहिलोचोटि हो फोन गर्नु भएको?
हजुर, यो लोकमाला पहिलोचोटि हो।
किन त पहिलोचोटि, पहिला किन नगर्नु भयो?
होइन होइन, यहाँ फुर्सद नभएर।
अनि फुर्सद निकाल्नु पर्दैन एकछिन भएन हाम्रो लागि भने?
होइन, आज चाहिँ फुर्सद भयो, मर्निङ भएको हुनाले फुर्सद भयो आज, अनि अरू बेला फुर्सद नहुन्थ्यो।
मर्निङ भनेपछि के पढाउनुहुन्छ कि नेपाली सेनातिर हुनुहुन्छ तपाईँ?
हजुर, पढाउने काम छ।
ए, कति क्लाससम्म पढाउनुहुन्छ?
हाम्रो प्राइभेट लेभल हो।
ए ए ए ल, आज चाहिँ छुट्टी छ कि के बिदा लिएर बस्नु भएको?
होइन, आज मर्निङ क्लास भएको भन्नाले अनि
ए मर्निङ क्लास, तपाईँ डेमा हुनुहुन्छ नि त है, बिर्सेछु मैले।
हजुर,
अनि आज हामीसँग को हुनुहुन्छ कार्यक्रम हेरिरहनु भएको छ?
श्याम शीतलजी हुनुहुन्छ।
तपाईँ त पढाउनुहुन्छ, तपाईँलाई त सायद क्वेसनहरू पनि जिज्ञासाहरू पनि राम्रो राम्रो आउँछ होला है।
त्यति साह्रो अलि आउँछ।
ल श्यामजीसँग कुराकानी गर्नुहोस् है त।
हुन्छ
हजुर नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै, अनि हजुरलाई के छ?
हामी पनि एकदम आराम छौँ। शोभाजी नि आराम हुनुहुन्छ, देखिहाल्नुभयो होइन। म पनि आराम छु। राख्नुहोस् तपाईँको जिज्ञासा।
म एउटा क्या मेरो जिज्ञासा, तपाईँलाई गीत सङ्गीतबाट जीवनोपार्जन हुन नहुने जस्तो लागेर विदेश जानुभएको हो कि कुनै पेसाबाट जानुभएको भन्न चाहन्छु?
जिज्ञासाको लागि एकदम धन्यवाद दिन चाहन्छु। सान्दर्भिक कुरा पनि हो। गीत सङ्गीतबाट जीविकोपार्जन त भइ नै हाल्छ, अहिले देखिहाल्नु भएको छ। तर पनि जति पनि धेरै कलाकारहरू हुनुहुन्छ होइन, त्यो पनि औँलामा गनेर मात्रै जीविकोपार्जन गर्न सक्नेहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर
अहिले पनि हाम्रो गीत सङ्गीतको पाटो यति बलियो बनिसकेको छैन कि जसले चाहिँ हामी त्यही गीत सङ्गीतकै पाटोमा लागेर हाम्रो चाहिँ भविष्य उज्जवल बनाउन सक्छौँ भन्ने चाहिँ अझै पनि बनिसकेको अवस्था त छैन।
हजुर
तर पनि त्यो हुँदै नभएको पनि होइन, पहिलाको भन्दा अहिले धेरै अवस्था चाहिँ बनिसकेको छ। तर पनि त्यतिखेर जुन एउटा माहौल आयो, त्यतिखेर अवसर मिल्यो होइन, त्यतिखेर गएँ। विदेश गइसकेपछि फेरि विदेशबाट फर्किने यति गाह्रो रहेछ कि एउटा खाडलमा पसिसकेपछि त्यो खाडलबाट निस्कन चाहिँ अति नै गाह्रो रहेछ। त्यो भएर पनि हो र यसलाई त्यसरी पनि बुझ्न सकिन्छ।
हजुर
शम्भु सर, अब तपाईँलाई त सर भन्नु परिहाल्यो नि, पढाउनु हुँदो रहेछ।
हजुर हो
अघि मैले थाहा पाएको भएदेखि शम्भु सर गुड आफ्टरनुन भन्थेँ, पछि मात्र थाहा पाएँ।
हजुर। अब म गर्छु नि त। अब यसो म त उसो फोन त बिहान त बेलुका 5 बजी 6 बजीसम्म गर्ने गरेको थिएँ, यसमा चाहिँ मैले आज पहिलोपल्ट हो।
तपाईँ जस्तो हुनु पऱ्यो कि हाम्रो अतिथिहरू आउनु भएको बेलामा जिज्ञासा राख्ने साथीहरू के है, कति राम्रो क्वेसन राख्नुभयो, नपुगेर विदेश जानुभयो भनेर होइन।
हजुर हो।
यो पो हो त जिज्ञासा भनेको, होइन त?
हजुर हो त, हो हो।
कति राम्रो बोल्नु हुँदो रहेछ, कति राम्रो जिज्ञासा राख्नु हुँदो रहेछ। अतिथि आउनु भयो बेला चाहिँ सधैँ छुट्टी लिनु है।
ए हुन्छ, म लिएर बस्छु।
अतिथि आइतबार र मङ्गलबार आउनुहुन्छ, त्यो दिन जहिले छुट्टी बस्नु ल।
ए हुन्छ, म छुट्टी बस्छु नि ल।
ल, साह्रै खुसी लाग्यो, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है।
हुन्छ, बाई, नमस्कार।
बाई बाई, नमस्कार। सिन्धुलीबाट हुनुहुन्थ्यो शम्भु हुनुहुन्थ्यो, उहाँ टिचर पनि हुनुहुन्छ। निकै नै राम्रो जिज्ञासा राख्नुभयो नि श्यामजी उहाँलाई, होइन?
अवश्य मिठो प्रश्न थियो होइन,
खाडीमा गइसकेपछि त्यो खाडीबाट निक्लिन त गाह्रो हुन्छ।
गाह्रो छ अवश्य।
सायद यहीँ बस्नु भएको भए तपाईँले भन्नुभयो कि म गीत सङ्गीत सँगसँगै व्यवसायमा पनि थिएँ, त्यो कारणले मैले गीत सङ्गीतमा चाहिँ ध्यान नदिएको कारणले गर्दा जहाँ म पुग्नुपर्ने हो, जहाँ मेरो आवाज सँगसँगै जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगेको कारण यो पनि हो कि तपाईँले आफूले रियलाइज गर्नुभयो नि त यो कुरामा, होइन?
पुग्नुपर्ने अवश्य त्यो।
तपाईँले गत वर्ष दुईवटा गीत लिएर आउनु भएको थियो, दोहोरी गीत हामी सुन्छौँ यहाँको आवाजमा। आधुनिक त अघि परदेशी जीवन सुनाइसक्नु भएको छ।
यतिखेर मुटु चिरा भयो, यो गीत चाहिँ काजीभाइ बरुवाले लेख्नु भएको छ होइन, लालकुमार बरालको सङ्गीत हो र मैले गाउने अवसर पाएको थिएँ। त्यति अहिले मुटु चिरा भयो, यादै यादले मुटु चिरा भयो, हिजो हाँस्दै लाएको पिरती आज मलाई त्यसकै पीडा भयो। थोरै गुनगुनाउन चाहेँ। जुन जुन अक्षरले तिम्रो नाम आउँछ, त्यही अक्षरलाई पढिरहँ झैँ लाउँछ, यादै यादले मुटु चिरा भो, हिजो हाँस्दै लाएको पिरती आज मलाई उसकै पीडा भो, उनको नाम आउँछ त्यही अक्षरलाई पढिरहँ झैँ लाउँछ, यादै यादले मुटु चिरा भो, हिजो हाँस्दै लाएको पिरती आज मलाई उसकै पीडा भो।
सोही भिडियो हामीसँग पनि उपलब्ध छ। अहिलेलाई हामी म्युजिक भिडियोतर्फ लाग्छौँ, भिडियोसँगै फेरि आउनेछौँ। फोन लिन्छौँ है हामी, छ हामीसँग समय 410 7006मा फोन गर्न सक्नुहुनेछ। अघि हाम्रो सिन्धुलीको साथीले जसरी जिज्ञासा राख्नु भएको थियो, हाम्रो कुरा तपाईँले सुनिराख्नु भएको छ भनेदेखि श्याम शीतलजीको लागि तपाईँले ती प्रश्नहरू राख्न सक्नुहुनेछ, जुन प्रश्न उहाँको लागि आजको कार्यक्रमको लागि योग्य रहनेछ। अहिलेलाई म्युजिक भिडियोसँगै फेरि आउनेछ। देवी घरती मगर र आजको हाम्रो अतिथि श्याम शीतलको आवाज रहेको थियो। म्युजिक भिडियो यहाँले हेर्नुभयो, यो पनि आज हामीले पहिलोपटकै बजाएका हौँ। श्याम शीतल सर्च गरेर तपाईँले उहाँका गीतहरू युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग गायक श्याम शीतल हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
फेरि पनि धन्यवाद छ तपाईँलाई।
कुराकानी गर्दै गयो गर्दै गयो, आखिर सबै कुराहरू घुमेर एकै ठाउँमा आउँदो रहेछ, होइन?
त्यो त हो होइन, पृथ्वी गोलो छ भने जस्तै कुरा पनि त्यस्तै हो होइन।
अब भविष्यको त्यो त त्यही हो, तर आफूले सोच्नुपर्ने कुरा हो। श्यामजी, म तपाईँसँग फेरि आउँछु। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
दिपिकाजी, आज मैले तपाईँसँग कुरा गरिनँ ल।
हजुर। ए हुन्छ हुन्छ।
ल श्यामजीसँग कुराकानी गर्नुहोस्।
श्याम सर नमस्कार।
हजुर दिपिकाजी नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
आहा, नाम श्याम भनेको राम श्याम के के भनिन्छ, शीतल भनेको यो गर्मीको मौसम असाध्यै शीतलता छाइरहनु भएको छ।
त्यही भएर शोभाजीले मौसम अनुसार बोलाउनु भएको छ मलाई।
नाम अनुसार नाम र मौसम मिलेको छ।
हो के दिपिकाजी, हिजोसम्म यस्तो गर्मी थियो, म हिजो यहीँ थिएँ कि, अनि यसो सोचेँ अलिक शीतल होला कि श्याम शीतललाई बोलाउनु पाएँ भनेर बोलाएको कि उहाँलाई।
हजुर हजुर, आज शीतल नै छ नि वास्तवमा भन्नुपर्दा होइन।
हो नि।
अब मेरो क्वेसन जिज्ञासा भन्नुपर्दा पनि होइन श्याम सर, जुन हजुरले अब गीत सङ्गीतबाट विदेशबाट पनि आफ्नो गीत सङ्गीतलाई यथार्थ दिइरहनु भएको छ होइन।
हजुर हजुर भन्नुहोस्। हजुर
गीत सङ्गीत भनेको त आफ्नो माटो हो। हजुर चाहिँ अब विदेश जानुभयो, विदेश जाने पनि क्वेसन गरिसक्नु हाम्रो अगाडिको कलरले होइन, तर बिना पैसा त यो गीत सङ्गीत पनि अगाडि बढ्दैन, पैसा त अवश्य नै चाहिन्छ।
हजुर हजुर, त्यो अवश्य हो।
तर पनि अब अहिले कति वर्ष भयो हजुर विदेश बस्नुभयो?
म 4 वर्ष जति भयो दिपिकाजी।
4 वर्ष भयो। अब कति बस्ने विचार छ हजुरलाई?
खै अब समयले कति वर्षसम्म त्यहाँ राख्छ भन्ने कुरो छ होइन।
पैसा मात्रै ठुलो, हजुरले जति पैसा कमाएको भए पनि आज पैसा मात्रै जापान बसेर कमाउनु भएको भए यो जनता टेलिभिजनमा आउनु हुने थिएन।
त्यो चाहिँ अवश्य हो।
आज यो गीत सङ्गीत भएको भएर आज हजुर आउनुभएछ। गीत सङ्गीतले बढी प्राथमिकता दिँदो रहेछ कि पैसाले त होइन?
अब
वाह, कति राम्रो क्वेसन।
हजुरलाई चिन्ने भनेको गीत सङ्गीतले चिनेको हामीले। हजुरको जति बिल्डिङ भयो नि, घर भयो नि, पैसै पैसा भयो नि त मान्छेले चिन्दैन नि होइन, आफन्त बाहेक।
अवश्य
र यो गीत सङ्गीतले हजुरलाई संसारभरि चिनाएको छ, विश्वभरि हजुरको नाम फैलिएको छ, हजुरको गीतहरू बजिरहेका हुन्छन् विभिन्न सामाजिक सञ्जालबाट होइन। यो अहिले प्रविधिको विकासको सँगसँगै यसलाई अलिकति बढी प्राथमिकता दिनुहोला। पैसा भनेको जीवनमा पैसा चाहिन्छ, त्यो अपरिहार्य हो, तर पनि पैसाभन्दा ठुलो नाम छ। नामले हजुरले यति राम्रो नाम कमाउनु भएको छ, तर धेरै विदेश धेरै समय नबिताउनु होला, नेपालमै आएर नेपालमै बस्नु होला। भनिन्छ नि विदेशको पैसाभन्दा नेपालको दुःख नै मिठो हुन्छ अरे कि।
त्यो त झन् हामी विदेशमा बस्नेहरूलाई झन् धेरै थाहा हुन्छ होइन।
हजुर हजुर
दिपिकाजीको यो अत्यन्तै क्वेसनभन्दा पनि सल्लाह सुझाव होइन, यो चाहिँ एकदमै मनमा बिज्ने खालको छ होइन।
हजुर हजुर,
तपाईँहरू जस्तै धेरै माया गरिदिने चाहिँ हाम्रो धेरै साथीहरू हुनुभयो भने सायद मेरो चाहिँ विदेशको यात्रा अझै कम हुँदै हुँदै चाँडै नेपाल फर्काउला कि भन्ने लाग्छ।
एकदमै चाँडै आउनुहोला नेपाल, हजुरलाई शुभकामना छ। सर्वप्रथम त भोलिको फ्लाइट छ हजुरको है, शुभ यात्रा भन्न चाहन्छु म।
हजुर धन्यवाद।
हजुरको असाध्यै सुखमय यात्रा बनोस् भन्न चाहेँ होइन।
हजुर
विदेशमा पनि राम्रो बनोस् र अरूभन्दा पनि विदेश त बस्नुपर्छ, पैसा पनि चाहिन्छ, तर गीत सङ्गीतलाई ल्याइदिनु होला। हजुरले श्याम शीतलको गीत हामीले सधैँभरि हेर्न र सुन्न पाऊँ, यही शुभकामना दिन चाहन्छु। यो गीत सङ्गीतलाई राम्रा, एकदमै राम्रा शब्दहरू चयन गर्नुहोला।
अवश्य,
अहिलेको गीतहरू धेरै तरिकाको आछन्, तर हजुरको गीत फरक बिटको छ, एकदमै राम्रो। मैले सबै गीतहरू सुरुदेखि नै हेरिरहेको छु, सधैँभरि हेर्छु। जनता टेलिभिजनले हामीलाई पनि धेरै हजुरहरूसँग कुरा गर्ने ठुलो मौका दिनुभएको छ। हाम्रो शोभाजीलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु।
धेरै
हजुरलाई
धेरै धेरै
धेरै
शुभकामना।
धन्यवाद दिपिकाजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर।
आजको मलाई जिज्ञासा एकदम मन पर्यो दुवैजनाको। सिन्धुलीबाट आएको जिज्ञासा, कुलेश्वरबाट आएको जिज्ञासा साह्रै मन पर्यो। साथीहरू सधैँ यसरी चलाक भएर फोन गर्नु होला अतिथि आउनुभएको बेलामा चाहिँ है। अब कार्यक्रमको अन्त्यमा छौँ, धेरै बोल्न पाइएन है। 30 मिनट 30 सेकेन्ड दिएँ, मिनट भन्न आएछ, 30 सेकेन्ड दिएँ समय तपाईँलाई मैले।
सर्वप्रथम त जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हिजैबाट मात्रै मैले मट्टीतेल र सलाई चाहिँ तपाईँ सामु ल्याएको छु। कहिलेकाहीँ लोड सेडिङ जाँदा त धेरै काम लाग्थ्यो, लोड सेडिङ त हटिसकेको छ, तर पनि सुनिदिनु होला, हेरिदिनु होला, युट्युबमा सर्च गर्नुहोस्, तपाईँलाई मन परेका मन नपरेका कुराहरू युट्युबमा गएर चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला। त्यसले चाहिँ मलाई धेरै राहत मिल्छ, मैले कहाँ कमजोरी गरेछु, कहाँ चाहिँ राम्रो गरेछु भन्ने कुराहरू चाहिँ त्यसैले हेरिदिनुहोस् एकचोटि, मलाई योभन्दा अगाडि जान धेरै सजिलो हुनेछ। र धेरै धेरै धन्यवाद शोभाजीलाई दिनुपर्छ मैले, किनकि आज यहाँसम्म बोलाएर मलाई चाहिँ जुन मेरा विश्वभरिका देशभरिका दर्शकहरूलाई चाहिँ मेरो गीतको प्रचार प्रसार होइन, मेरो आफ्नो केही भित्री कुराहरू पनि खोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनता टेलिभिजनका सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै जीवनभर ऋणी रहनेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले भन्नु केही छैन यहाँलाई, दिपिकाजीले भनिसक्नु भएको छ मैले भन्ने कुरा। अझै अगाडि बढ्नुहोला। विदेशमै रहेर पनि गीत सङ्गीतलाई माया गरिराख्नु भएको छ। विदेशमा बसेर गर्नु र स्वदेशमै बसेर गर्नुमा धेरै फरक छ, अघि हामीले कुरा गरिसकेका छौँ।
अवश्य,
तपाईँलाई भोलिको लागि शुभ यात्रा, आइदिनु भयो यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। फोन लागेन भनेर गुनासो नगर्नुहोला है, हामी अतिथि अरू बेलामा पनि लिएर आउँछौँ। आज भने हामीले गायक श्याम शीतललाई लिएर आएका थियौँ। जनता टेलिभिजन हेर्दै रहनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभएकोमा। हरेक दिन हामी आइरहेका हुन्छौँ। आजलाई भने हाम्रो यो युनिटलाई आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।